समातेर। कहिले कहिले त्यस्तो भएको देख्नु भएको छ? हातमा समातेर मेरो चस्मा खोइ, यी थियो अहिले भन्छ, मेरो चस्मा खोइ देखिस् तैँले भनिरहेको। अनि आमालाई सम्झाउनु पर्छ, साँच्चै अन्त तपाईँको हातमै छ त, खोइ या भन्छ भरे। माफ गर्नु, शब्द अलिकति गलत भइरहेछ। अब त्यो लगाउँछ मान्छेहरूले, कोही बेला टाउकोमा लगाउँछन् चस्मा अनि खोज्छन्। कहिले कहिले क्रिस्चियनहरूले सफलता त्यसरी खोजिरहेको छ। सफलता यहाँ छ, बाइबल धर्मशास्त्रमा छ। हालेलुया। यहोशू मोशा पछाडिको लिड गर्ने, इजरायलीहरूलाई लिड गर्नुपर्ने थियो। यो अवस्था आइरहेको थियो। अब कनान देशमा, प्रतिज्ञा भएको देशमा लानुपर्ने थियो त्यो इजरायलीहरूलाई। अनि त्यहाँनिर इजरायलीको वृत्तान्त थाहा छ यो यहोशूलाई। यो चाहिँ यस्तो खालको मान्छे, कोढी, कपटी, एकदम अटेरी, यस्तो व्यक्तिहरू थिए इजरायली। त्यो भएको कारणले प्रतिज्ञा गरेको देशमा इजरायलीहरू पुगेन। मिश्र देशबाट सुरु भएको इजरायलीहरू दुईजना बाहेक कोही पनि पुगेन। पुरानो व्यक्तिको कुरा गर्दैछु। त्यहाँबाट नयाँ जन्मेको नानीहरू पुगे कनान देशमा, प्रतिज्ञा गरेको देशमा। आज प्रियहरू, हामीले साँच्चै नै भन्ने भने यहाँनिर छ चाबी, यसरी लेखेको छ, यहोशूको 1 अध्यायको 8 पद, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्। पहिल्यै कुरो सफलता पछाडि छ, तेरो सबै कुरा चाहिँ पछाडि छ। आयु, तैँले पाउने सफलता, तैँले पाउने सबै कुरा, कम्पनीको कुराहरू, म्यानेजर, सुपरभाइजर, डाक्टर, के के छ, इन्जिनियर, सबै कुरा पछाडि छ। तर त्योभन्दा अगाडि चाहिँ कुरा सुन्नुहोस् है त। अब नानीको लागि अगाडिको कुरा चाहिँ बाबुआमाले देखाइदिनु पर्यो। अनि बाबुआमाले बोकेन जाने गाह्रो हुन्छ। अलिकति हेरौँ तलतिर। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु, अनि त्यसमा लेखिएका सबै कुराहरू होसियारी साथ पालन गर्नु, र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमेन। हालेलुया। नानीको उज्जवल भविष्यको लागि हामी चिन्ता गरिरहेको हुन्छौँ, जो स्वाभाविक कुरा हो, जो हामीले हेर्ने भने it is just simple, म पनि गर्छु, साधारण बाबाआमाले गर्छ चिन्ता त्यसो, र सबै भविष्य त उहाँमा छ, त्यो हामीलाई थाहा छ। र पनि हामीलाई कतिवटा टेन्सन हुन्छ अथवा चिन्ता हुन्छ। तर यहाँ के भन्दैछ, अब नानीलाई दिनुपर्ने कुराहरू, नानीलाई गराउनु पर्ने कुराहरू, कर्तव्यहरू, अघि हाम्रो बहिनी मिनाले कर्तव्य र के अरे उयसको विषय सोधिरहेको थियो। यहाँनिर यो कुराहरूले हामीले स्पष्टै भन्दछ कि यो व्यक्तिलाई, यहोशूलाई लिड गर्न, यहोशूलाई त्यो सञ्चार गर्न, त्यसलाई सञ्चालन गरेर लान लागि गाह्रो थियो। त्यो भएको कारणले यहाँनिर भन्दैछ, तेरो ओठमा चाहिँ यो व्यवस्थाको पुस्तक जुन मैले दिएको छु तँलाई, यो आज्ञाहरू अथवा यो जुन कुराहरू छ, जो धर्मशास्त्रमा लेखिएको कुरा छ, यो कुराहरू चाहिँ तेरो ओठबाट नहटोस् र त्यसमा तैँले दिनरात ध्यान गर्नु। दिनमा मात्रै होइन, रातमा पनि ध्यान गर्नु। छिटो बोल्दा रात बिर्सिन्छ र सुती पठाउँछ बढी। सुत्नु हुँदैन, बढी सुताइँदा पो गाह्रो हुन्छ। दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुराहरू होसियारी साथ। हालेलुया। यही शब्द फेरि व्यवस्था पुस्तकमा पनि भनेको छ, आफ्नो छोराछोरीलाई व्यवस्थाको पुस्तक तैँले होसियारी साथ सिकाउनु भन्छ। किन होसियारी पूर्वको कुरा छ? किन धर्मशास्त्रलाई पनि किन होसियारी साथ छ? किन? किनभने यसमै ट्विस्ट गरिदिन्छ नि, यहाँबाट निक्लिन्छ नि त। झुटो शिक्षा यहीँबाट निस्किन्छ। झुटो शिक्षा भन्ने बित्तिकै हाम्रो कन्सेप्ट के हुन्छ? बाहिरको पुरा फाल्तु गफहरू, के अरे माओवादीको कुराहरू, कता त्यो के अरे त्यो बिन लादेनको कुरा, त्यो होइन। झुटो शिक्षा भन्ने बित्तिकै यहीँबाट निकालिन्छ। त्यो भएको कारण के गर्नु पर्यो हामीले? बाबुआमाले चाहिँ नानीहरूलाई गाइडेन्समा होसियारी साथ सिकाउनु पर्यो। यहाँ किन यहाँ व्यवस्था पुस्तकमा लेखिएको छ, 6 अध्यायमा तपाईँ पढ्नुभयो भने त्यहाँ पनि भनेको छ, तैँले होसियारी साथ आफ्नो छोराछोरीलाई सिकाऊ। किन चाहिँ होसियारी साथ? किनभने यहीँबाट आउँछ नास्तिकवादी आइहाल्छ। बाइबल पढ्ने मान्छेहरू पनि नास्तिक भएर गएको छ।
मैले देखेको छु थुप्रो मान्छेहरू जो चाहिँ नास्तिक, प्रभु नै छैन। किन? किनभने उनीहरूले बाइबल पढिसकेको छ। किन? उसले रङ कन्सेप्टमा पढ्यो। किन? उसले प्रभुको डर र भयमा पढेन, पवित्र आत्माको शक्ति र सामर्थ्यमा पढेन, पवित्र आत्माको गहिराको कुराहरू बुझ्न सकेन उनीहरूले। अनि मान्छेहरू के भएको छ? नास्तिक, ईश्वरै छैन। भोलि दिनमा यो देशमा आएको छ भने, यो देशमा हाम्रो नानीहरूलाई सही शिक्षा हामीले बाइबल धर्मशास्त्रबाट दिनौँ भने, अङ्ग्रेजी मात्रै ठिकै होला, पढ्दैछ तपाईँको नानीले ठिकै होला, तर नेपालीको मिठा शब्दहरू हुनैपर्छ। हालेलुया। ल इङ्ग्लिसमा भन्नुहोस्, चरा भुर्र उड्यो, the bird fly.
Bird is flying.
भुर्र चाहिँ कता गयो? मैले त भुर्र पनि भनेको थिएँ, चरा भुर्र उड्यो। किन भन्नुहोस् त? मिठो शब्द छ नेपालीमा, कतिवटा यस्तो शब्द मिठो मिठो शब्द छ जसले मजाको सन्दर्भ भुर्र भन्ने बित्तिकै तपाईँहरूको इमेजमा पखेटा फिजाइरहेको कुरा आउँछ। चर्च इङ्ग्लिसमा बर्ड छोटो, मतलब मिठो छैन कतिवटा शब्द। मैले भन्नु खोजेको के भन्दा चाहिँ म्याकडोनल्ड्स ठिकै छ, किङ बर्गर पनि ठिकै छ, कोरियनको पनि ठिकै छ, दाल भात मिठो छ। म त्यही भन्छु, सेवाकाई हामीले ए अब हाम्रो नानीहरूले इङ्ग्लिस मात्रै पढ्नेछ, इङ्ग्लिस सेवाकाई पठाउनु हुँदैन, नेपाली सेवाकाईमा राख्नुपर्छ। हालेलुया।
Hallelujah.
मलाई टेन्सन लाग्न थालेको छ। पास्टर भोलि दिनमा सबैजना पढ्नुपर्छ, पास्टरहरूले पुरा थियोलोजीदेखि लिएर के अरे इङ्ग्लिसमा प्रचार गर्ने दिनहरू आउँदैछ। नेपाली बुझे भए गाह्रो अवस्था आइरहेको छ। त्यो भए हाम्रो नानीहरूलाई भरिसके हामी यो कुरामा गर्व नगरौँ कि मेरो नानीले इङ्ग्लिस यत्तिको ठट्टाउँदैछ भनेर। होइन, नेपाली जिरो छ। यो नानी भोलि नेपाल देशमा गयो भने आफ्नो बाबाआमालाई फर्केर गाली गर्ने दिनहरू आउँदैछ। सिकाउनुहोस्, एटलिस्ट एउटा एउटा भाषा सिकाउनुहोस्, नेपाली भाषा एउटा सिकाउनुहोस्। चर्चले यो कुरालाई मान्यता दिनुपर्छ। हामी चाहिँ त्यो कुरा पनि ल्यायौँ। आजभन्दा धेरै साल अगाडि जो चर्चमा अहिले पनि कन्टिन्यू छ, क ख पढाउँछौँ, हाँसउठ्दो सुन्छ। चर्चमा नानीहरूलाई क ख पढाएको, ए त्यो के घुमेको के घुमेको, गाह्रो छ, तर सिकाउँदैछ। बेस बस्न गाह्रो छ। मैले तपाईँहरूले किन बताइरहेको छु भने, यदि म त मेरो नानीलाई एउटै कुरा भन्दैछु, डाक्टर इन्जिनियर पनि पर्दैन, राम्रो नेपाली भाषा सिक, यहीँ इन्टरप्रेटरको तँलाई खाँचो छ। चर्चमा पनि इन्टरप्रेटर चाहिन्छ, घरमा कतिजनाको, अनि त्यहाँबाट डक्टरमा जान्छ, 16 हान्यो भन्दा के भन्यो, 16 पिन्स भनेर त हुँदैन, गाह्रो छ। बाघ आयो टाइगर कमिङ भनेर हुँदैन, गाह्रो छ। Tiger coming on my neck भन्दा त ठिकै छ। त्यो भएको हाम्रो नानीहरूले नेपाली पनि सिक्नु जरुरत छ, सिकाउने काम हो हाम्रो। मैले किन बताएको भन्दा चाहिँ यो हाम्रो कल्चरको कुराहरू, हाम्रो ट्रेडिसनलको कुराहरू सिकाउनु पर्छ। मैले यहाँको नराम्रो भन्नु खोजेको होइन, यहाँको पढाइ नराम्रो छ भने खतम भन्ने खोजेको होइन, तर मैले भन्नु खोजेको सफलता पाउनु लागि भोलि दिनमा हाम्रो नानीहरूले कुनै पनि अफसोस नगरोस् कि मेरो बाबाआमाले सिकाएन मलाई नभनोस्।
Hey, Aaron.
र हामीले जहिले पनि सफलता कुरा तपाईँहरूलाई चाहिएको छ, तपाईँको नानीको लागि सफलता खोज्दै हुनुहुन्छ भने म त सिधै भन्छु, बाइबल थमाउनुहोस्। थमाएर मात्र हुँदैन, होसियार साथ सिकाउनु पर्छ। व्यवस्थाको पुस्तक निकाल्नुहोस्।
व्यवस्था कति? व्यवस्था कति?
मैले गल्ती गरिनँ भने सायद 6 मा हुनुपर्छ। आज्ञाकारी हुनलाई मोशाको के होला शीर्षक छ।
6:11।
अब बाजे बोजूहरूलाई पनि छ, बाबाआमालाई पनि छ, अलिकति भनिहालौँ। अनि सायद कति समयसम्म मैले बोल्नुपर्छ, धेरै समय लाग्दैन, मिठो केक तितो हुन्छ अहिले। 6 अध्यायमा व्यवस्थाको पुस्तक, तिमीहरूले यर्दन पार गई अधिकार गर्न लागेको देशमा पालन गर्न भनी परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई सिकाउन मलाई हुकुम गर्नुभएको आज्ञा। सुन्नुहोस् है, तिनवटा कुरा। आज्ञा गर्नुभएको, पहिलो कुरा आज्ञा, कमान्ड, आज्ञा गराउनु पर्ने कुराहरू, विधि र अर्को विधान। तिनवटा कुरा के के रहेछ? आज्ञा, विधि र विधान। यो तिनवटा कुरा बिर्सिरहेको हुन्छ। अनि घरको पोलिसी, घरभित्रको विधान हुन्छ नि, व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस्, सबै कुरो सफलता पाउनेछ अघि भन्दै थियो भने, अनि यहाँ आएर मोशाले भन्दैछ कि परमप्रभुले त्यो देशमा प्रतिज्ञा गरे जाने ठाउँमा चाहिँ पुग्नुभन्दा अगाडि मलाई दिनुभएको तिमीहरूले गर्नुपर्छ है। तिनवटा कुरा के के भन्नुहोस् त? एउटा आज्ञा, अर्को विधि र अर्को विधान। आज हाम्रो यो तिनवटा कुराहरू ल्याक भइरहेको छ चर्चेसहरूमा। घरको पनि हुन्छ, विधि हुन्छ, आज्ञा हुन्छ, विधान हुन्छ। अनि हामी कोही बेला हामी यो विधानहरूलाई, व्यवस्थाले चाहिँ हामीलाई मार्नु आँट्यो भन्ने सोचिरहेको हुन्छ। भने चर्चमा पनि त्यस्तो हुन्छ, मण्डलीमा कतिजना विश्वासीहरू त्यस्तो हुन्छन्, कतिजना नहुन सक्छ।
भाइ।
तर जहिले पनि म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, जहिले पनि विधानले हामीलाई सुरक्षा गर्छ। आमेन।
Amen.
जहिले पनि व्यवस्थाले हामीलाई सुरक्षा दिन्छ। म चाहिँ यो भन्छु, अनुग्रहले हामीलाई स्वतन्त्र पार्छ भने व्यवस्थाले हामीलाई के दिँदो रहेछ? सुरक्षा। आमेन, हालेलुया।
Amen.
अनि अहिले हाम्रो नानीहरूलाई व्यवस्था गरेनौँ भने चाहिँ, व्यवस्था त पालन गर्न सिकाएनौँ भने, आज्ञा गरेनौँ भने विधि त छोडिदिउँ।
Hallelujah.
विधि, क्रिस्चियनको विधि के छ? सन्डे बिहान उठेर नुहाइ धुवाइ गर्ने, चडाक चिडिक हुने, अलिकति पर्फ्युम लगाउने, चडाक चिडिक, छोरा मान्छे पनि बियर्ड आएको छन् सेभ गर्ने, जेन्टलम्यान भएर सेवकाई जाने विधान, विधि, विधान, त्यसमा गरिने कामहरू, त्यसमा गरिने यहाँ आराधनाका कुराहरू छन्, सिकाउनै पर्छ हाम्रो नानीहरूलाई। हालेलुया। अनि कोही कोही बेला यही कुरा चाहिँ हामीलाई अफाज हुन्छ, विश्वासीले नबुझेको कि मैले बुझाउन नजानेको, त्यो चाहिँ मलाई फरक छ।
Hallelujah.
यही कुरा चाहिँ नबुझिरहेको छ। के कुरा भन्नुहोस् त? अब हो रुल्स ज्यादा छ चर्चमा भन्छ। युनाइटेड स्टेटमा हरेक स्ट्रिटमा लाइट छ, अनि हरेक स्ट्रिटमा पनि स्पिड लिमिट छ, हरेक इन्टरस्टेटको स्पिड लिमिट छ, अनि हरेकमा पनि पुलिस बस्छ। तपाईँ 45को लिमिटमा 80 कुद्दै हुनुहुन्छ भने तपाईँलाई टिकट दिनु, तपाईँ किन दुश्मन मान्नु भएको? अनि पुलिसलाई सरापिरहेको छ दिनभरि, त्यो टिकट थापेपछि सरापेको, त्यो पुलिसको आयु बढेको बढेकै, यता सरापे सरापे उतै बढेको बढेको। कमन सेन्समा तपाईँ एकछिन चिसो पानी खाएर सोच्नुहोस् त, गल्ती तपाईँको कि पुलिसको? गल्ती हाम्रो हो नि त। 45 त लिमिट हो नि, दिएको हो नि त। 50 कुदाउन त्यो पनि दिएको त छ। 50मा त पक्रेको मलाई थाहा छैन, पक्रिँदैन पनि। 45 र 50मा पक्रिँदैन, तर कुदाउनुहोस् भनेको पनि होइन है फेरि। तर गल्ती के गर्छौँ हामी? गल्ती गर्छौँ, 45को लिमिट छ, त्यो त रुल्स हो नि त, रुल्स is rules. 80-70को कुरा त टिकट दिन्छ नि, अनि दोष चाहिँ पुलिसलाई लगाउँछ।
भाइ।
प्रियहरू, मैले तपाईँहरूलाई बताउन चाहेको के हुन्छ, अहिले हाम्रो नानीहरूलाई जस्तो यहाँ छोरी हुर्किँदैछ, 6 बजी यहाँ घरभित्र हुनुपर्छ है भन्ने रुल्स राख्यो बाबाआमाले।
आइज फोन आइज।
बाबाआमाले उसलाई स्ट्रिक्ट गरेको कि उसलाई प्रोटेक्सन गरेको? प्रोटेक्सन हो यो। यो चाहिँ बुझ्नु पर्यो नि, सिम्पल भाषामा, साह्रै गहिरोमा नगएर सिधै प्रोटेक्सन हो। 6 बजी उता गयो भने के हो? अन्धकार छ, जे पनि हुनसक्छ, मृत्यु हुनसक्छ, जे पनि हुनसक्छ, थुप्रै कुरा छ। त्यो चाहिँ प्रोटेक्सन हो। त्यो कोही बेला हामी त्यो कुरा बुझ्दैनौँ। यो तिनवटा कुरा, आज्ञा, विधि र विधान, यिनै हुन् सम्पूर्ण जीवनभरि। कुन कुन रहेछ भन्दा चाहिँ यो तिनवटा कुरामा हेर्नुहोस्। 2मा सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोरा छोरी र बाजे बोजूलाई भन्छ, बाबा आमालाई भन्दैछ, तिमीहरूका छोरा अनि छोरीहरू अनि बाजे बोजूलाई भन्दैछ। कता हुनुहुन्थ्यो? यस्तो देखाउँदैछ, ए, त्यता हुनुहुँदो रहेछ। अब बाजे बोजूलाई भन्दैछ, नाता नातिनीले उहाँका सबै विधान र आज्ञाहरू पालन गर्नु कि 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 किन चाहिँ? अब बाउ आमाले सिकायो, बाउ आमाले नानीलाई छोराछोरीलाई सिकायो, बाजे बोजूले पनि नातिनीले सिकायो। किन त? किन परमेश्वरको भय मानेर जीवनभर हिँड्नु? त्यसको पनि उनीहरूकै प्रफिट छ। सोच्नुहोस्, सुन्नुहोस्, प्रफिट चाहिँ के रहेछ भन्नुहोस् त, फाइदा चाहिँ के रहेछ? सबै विधिहरू र आज्ञाहरू पालन गर्नु, किनकि तिमीहरूको आयु लामो होस्। हालेलुया, हालेलुया।
हालेलुया।
इन्जेक्सन हालेर जिउनु पर्दैन। तर के भन्दैछ? परमेश्वरको भय मानेर सेवकाई हिँड्नु, उहाँको भय मान्नु, उहाँको आराधना गर्नु चाहिँ किन रहेछ? बाबुआमाले छोराछोरी किन सिकाउनु पर्ने रहेछ? बाजे बोजूले नातिनीलाई किन? अनि यो दिनहरू दिनुभयो। अनि हामी खुसी छौँ। अनि नानीको बर्थडेमा यसो सहभागिता भएका छौँ मण्डली परिवारहरू। तर यहाँ के भन्दछ? हाम्रै पनि इभन हामी अभिभावक भए तापनि हामीलाई पनि उहाँले भन्दै हुन्छ, किन चाहिँ भन्दाखेरि चाहिँ तिमीहरूको सबै कुरामा चाहिँ भलो होस् र परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीहरूलाई प्रतिज्ञा गर्नुभए झैँ दुध र मह बहने देशमा तिमीहरूको खुब खुब भलो भन्छ नि, होइन? बङ्गालीले खुब भलो আছে भन्छ नि, खुब वृद्धि पनि होस्। हालेलुया। दुध र मह बग्ने देशमा तिमीहरू जुन दिन त्यहाँ पुग्छौ, यो काम गर्दै गर्दै परमेश्वरको भय मान्ने कुरा सिकाउँदै सिकाउँदै गयौ भने तिमीहरूको के हुनेछ? एउटा कुरा पहिलो नम्बरमा तिमीहरूका छोराछोरीहरूको आयु चाहिँ लामो भएर जानेछ। त्यति मात्रै नहुने रहेछ फेरि, हेर्नुहोस् है, त्यो त लामो भयो भयो, त्यहाँबाट दोस्रोमा चाहिँ के रहेछ? यी विधिहरू आज्ञा गर्यो भने लामो हुनेछ। अनि अर्को दोस्रोमा चाहिँ तिमीहरूको फेरि के होस्? भलो होस्। अब तेस्रोमा चाहिँ के रहेछ? यदि तिमीहरू त्यो देशमा प्रतिज्ञा गरेको देशमा पुग्यौ भने अथवा पुगेपछि चाहिँ तिमीहरूको के होस्? खुब धेरै भनेको क्या, यहाँबाट यता तन्काउन नसक्ने, खुब वृद्धि पनि होस्। अब हाम्रो वृद्धि भन्ने बित्तिकै के हुन्छ? संसार डाँडा काँडा ढाकुन भन्ने त्यो बुढापाकाको आशिष जस्तो होइन। यो वृद्धि भनेको चाहिँ तपाईँको छोराछोरीहरूकोमा सबै कुराको वृद्धि, ज्ञानको कुराहरू, शारीरिक वृद्धि, आत्मिक पनि चाहिन्छ वृद्धि। शारीरिक वृद्धि, शरीर चाहिँ मोटाएर यत्रो भइसक्यो, त्यो गुजे हात्ती जस्तो छैन, आत्मिक चाहिँ जिरो। प्रार्थना एकछिन गर न छोरा छै हो। यो भयो भने चाहिँ के हुन्छ भन्नुहोस् त? कुपोषणले भेटेको बिमारी एक्ज्याक्टली त्यो मान्छे हो। टाउको यत्रो, पेट यत्रो, घाँटी सिलिक्कै यत्रो, खुट्टा चानक यत्रो यत्रो। विश्वास त्यस्तोहरू हुन्छ। तर यहाँ के भन्दैछ? खुब वृद्धि होस्। हाम्रो वृद्धि नि, हामी खालि क्रिस्चियनहरू वृद्धि के को चाहन्छ? उसले मर्सिडिज किन्यो भने म BMW किन्छु, उसले लेक्सस किन्यो भने म हेलिकप्टर किन्छु भन्दा हुन्छ। अहिले कुदाउनु नजान्नेहरू कहाँ राख्ने, पार कहाँ गर्ने? सोचाइ पनि ठिक हुनु पर्यो। मैले भने नि, वृद्धि भन्ने बित्तिकै हाम्रो सोचाइ के आउँछ? खालि शारीरिक वृद्धि। टिभी ल्यायो, म ल्यापटप ल्याउँछु, ल्यापटप ल्यायो, एप्पल्सको ल्याउँछु, एप्पल्स ल्यायो, अब के नि म्याङ्गो ल्याउने के? हामी वृद्धि भन्ने बित्तिकै हाम्रो कन्सेप्ट केमा जान्छ? खालि फिजिकल्ली कुरामा जान्छ। तर यहाँ वृद्धिको कुरा के भन्छ? शारीरिक पनि हुनैपर्छ। क्रिस्चियनहरू माग्दै हिँड्नु पनि सुहाउँदैन, गर्नु पनि दिनुहुन्न प्रभुले, त्यो अवस्थामा राख्नु पनि हुन्न, किन हाम्रो परमेश्वर राजाहरूको राजा, प्रभु। आमेन। नानी भोलि दिन माग हिँड्दैन, किन भन्नुहोस् त? यो नानीले प्रभुलाई चिनेको छ। हालेलुया। त्यही भएर वृद्धि यो नानीको शारीरिक मात्रै वृद्धिको खाँचो हुँदैन है। अनि आत्मिक वृद्धि गर्नु लागि चाहिँ अगुवासिपको खाँचो छ, एकदम लिडरसिपको खाँचो पर्छ। लिडरसिप चर्चमा पास्टरले मात्रै पर्ने काफी छैन, घरमा अभिभावकले पनि दिनुपर्छ, जिम्मेवार दिनैपर्छ अभिभावकले। बाउ काममा जान्छ, आमाले केही छिन हेर्नै पर्छ।
एकछिन हेर्दाखेरि पनि आमा चाहिँ खालि कोट्याएर केही भेट्छ जस्तो गरेर कोट्याइरहन्छ, कोट्याएको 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 चक्रा गइसक्यो। एकछिन टाइम दिनुहोस् आफ्नो छोरीलाई, छोरालाई। दिनुहुन्न भनेर भनेको होइन, बुवाले कता दिनुहुन्छ, के भाइ कता दिनुहुन्छ। तर मैले भनेको मतलब के हो, म कहिले कहिले हामी श्रीमान श्रीमतीलाई फ्यामिली गफ नल्याउँ त्यति, कतै कतै नानीको लागि मात्रै स्पेन्ड टाइम, सबै कुरो अफ। प्राय विकडेजमा भेट हुन्छ, विकेन्डमा भेट हुन्छ नानी मेरो, प्राय कोही बेला भेटै हुँदैन घरमा, उसको बिहानै लाग्छ, म बेलुका आएर सुत्छु। तर उसले गर्छ, मेरो घरको श्रीमतीले, मेरो श्रीमतीले गर्छ। तर मैले भन्न चाहेको के भन्दा चाहिँ हामी एउटा कुरा मात्र व्यस्त नरहौँ। हाम्रो नानीले के हेर्दैछ, म त जहिले वाच गर्छु, मेरो नानीले के हेर्दैछ टिभीमा। हामी आइप्याडहरू दिँदैनौँ त्यति, फोनहरू कहिले कहिले प्रायः दिन्छौँ, तर विशेष टिभीमै दिन्छौँ। किन भन्दा टिभीमा हुँदा चाहिँ डिस्टेन्स हुन्छ, आँखा बिग्रिँदैन। हाम्रो नानीहरू प्रायः प्रायः अहिले मण्डलीमा धेरैले जसो चस्मा लाउने दिनहरू आउँदैछ। यत्रो नानी चाहिँ यत्रो चस्मा कस्तो देख्छ केले भन्नुहोस् त? हाम्रो नानीहरूले देख्दैन यस्तो भित्ता, यस्तो लेख्ने, भोलि दिन यस्तो लेख्ने बेला आउँछ है बच्चनहरू, ह्याप्पी बर्थडे यत्रो लेखेर चाहिँ देख्छ कि माथिबाट पनि गाह्रो अवस्था। किन भन्नुहोस् त? फोन यहाँ लगेर हेर्छ, नहेर्नु भन्ने खोजेको मैले होइन, प्रोटेक्सन हो तपाईँको लागि। हेर्दै हुनुहुन्छ भने अहिले धेरै नानीहरू, म्याक्सिमम् नेपालीको नानीहरूले फोन यस्तोमा लिएर हेर्छ, कोट्याउँछ कोट्याउँछ, के नै भेट्छ जस्तो कोट्यायो कोट्यायो कोट्यायो, केही भेट्दैन, आँखाहरू गुमाइसकेको छ धेरै धेरै। अब उसले त हेर्छ थाहा छैन। यस्तो नानी, यत्रो नानीहरूले पुरा मोबाइल हेर्छ। मोबाइल हेर्ने मैले तपाईँहरूलाई स्ट्रिक्टली बताएको चाहिँ किन भन्दा चाहिँ भोलि दिनमा त्यत्रो चस्मा लाउँदा राम्रो देख्छ कि तपाईँको नानी नलगाउँदा राम्रो देख्छ? नलाउँदा राम्रो कुरा हो होइन। त सोको लागि कति फेसन लाउँदा मिल्छ, नलाउने चाहिँ भनेको खोजेको होइन। ल अलिकति फ्यामिली प्रकारको गफ भयो, ठिकै छ। प्रभुले आफ्नो छोरीलाई आशिष गरेको हुन्,